यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म विश्वास गर्छु कि हजुरहरू सन्चै हुनुहुन्छ भनेर। अनि आजको समयमा आज हामी यसरी सन्डे भेला भएको छौँ अनि हामीले हजुरहरूलाई मिस गरिरहेको छौँ। यसरी हामी फिजिकली आज हामी टाढा भए पनि हामीले हजुरहरूको निम्ति प्रेयर्समा हामीले सम्झिरहेको छौँ। अनि हजुरहरू सेफ रहनुहोला। अनि आउनुहोस्, हामी यो सुरुको सेवालाई सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। मसँग सहभागी भइदिनु होला। महान अनि जिउँदो प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। पिता, तपाईँ परमेश्वरले हामीलाई यस घडीसम्म सम्हाल्नुभयो। अनि आज संसारमा जति पनि जे भइरहेको छ प्रभु, आज कतिजना मानिसहरूले यो दिन देख्न पाएन प्रभु। अनि कतिजनाहरूले आज आफ्नो परिवारलाई गुमाउनु परेर आज उनीहरू ग्रिफमा छ। कतिजना आफ्नै कुराहरूमा टेन्सनमा छ। कतिले चाहे चाहे प्रभु तपाईँ परमेश्वरलाई सम्झिरहेको छैन। तर तपाईँ परमेश्वरले हामीलाई यो दिन दिनुभएको छ तपाईँलाई याद गर्नको निम्ति। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि प्रभु, हामी जुन यो सेवालाई सुरु गर्छौँ अनि हामी वर्सिप गर्छौँ अनि वचन पनि तपाईँको छोरालाई प्रभु अहिलेदेखि नै तयारीको जीवन दिनुहोस् अनि उहाँको वर्सिपमा भइकन तपाईँ बोल्नुहोस् प्रभु। अनि प्रभु, आज हाम्रो मण्डलीमा जुन वचनहरूको खाँचो छ प्रभु, तपाईँ परमेश्वर जान्नुहुन्छ अनि उहाँद्वारा बोल्नुहोस् प्रभु। अनि हाम्रो माझमा तपाईँ रहनुहोस् अनि तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। येशू प्रभु तपाईँको नाममा आमेन। अब यो भजन सङ्ग्रहको समय हाम्रो कुलदाईलाई दिन चाहन्छु।
आउनुहोस्, हामी भजन सङ्ग्रह पाठ गरौँ। भजन सङ्ग्रह 121 तपाईँहरूले झिक्न सक्नुहुन्छ। म सर र इङ्ग्लिस र नेपालीमा पढ्नेछु। भजन सङ्ग्रह 121:1। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? 2मा, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। 3मा, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिल्यै उँघ्नुहुने छैन। साँच्ची नै इजरायलीलाई रक्षा गर्नुहुनेलाई न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। अब त्यसै गरी Psalm 121, म ESV भर्जनबाट पढ्नेछु। च्याप्टर भर्स 1 यसरी लेखेको छ, I lift up my eyes to the hills, from where does my help comes? My help comes from the Lord who made heaven and earth. अनि 3मा, He will not let your foot be moved. He will keeps you will not slumber. Behold, he who keeps Israel will neither slumber nor sleep. Amen. हुन्छ।
हुन्छ, धन्यवाद दाईलाई। अब यो समय चाहिँ हामी वर्सिपमा जानेछौँ अनि तपाईँहरू हामीसँगै हेरेर परमेश्वरको नजिकतर्फ जान सक्नुहुनेछ। हामी महान ईश्वरको भन्ने गीत गाउँछौँ है। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो।
भएर प्रभु तपाईँ परमेश्वरले संसारमा बस्न सक्नुहुन्थ्यो होला प्रभु, तर प्रभु तपाईँ परमेश्वरले त्यो कुरालाई रुचाउनु भएन प्रभु। प्रभु त्यो हाम्रो निम्ति थियो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँ जस्तो कोही छैन प्रभु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ एकमात्र मालिक प्रभु, तपाईँ एकमात्र थुमा प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। सारा आदर महिमा प्रभु तपाईँलाई दिँदछौँ।
अरू कोही छैन एक मात्र।
वर्णन गर्न सक्दैनौँ। तपाईँ प्रभु शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि प्रभु तपाईँ जस्तो आज हामी पनि बन्न चाहन्छौँ प्रभु। हामीलाई पनि तपाईँ जस्तो बनाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभुजी, हामी यो समयको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। हो प्रभु, आज हामी मानिस हौँ, हामीबाट गल्ती हुन्छ, हामीबाट भुल हुन्छ प्रभु। अनि साँच्ची नै यसरी हामीले वर्सिपहरू गर्दा प्रभु जति जुन भुलहरू गऱ्यौँ भने पनि प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। अनि प्रभु, अनि म प्रार्थना गर्छु अनि यो यहाँदेखि उताको समय प्रभु तपाईँको हातमा राख्छु। अनि आफ्नो वचन बोल्ने छोरालाई अनि यहाँदेखिको सबै भाग प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु जिउँदो येशू प्रभु तपाईँको नाउँमा, आमेन। यो समय चाहिँ प्रभु भोजको रहेको छ, हाम्रो पास्टर किशोरलाई दिन चाहन्छु।
विशेष हाम्रो सबै मण्डली परिवार यहाँहरूलाई जय मसीह। अनि तपाईँहरू हामीसँगै सङ्गतिमा हुनुहुन्छ भनेर हामी आशा गरिरहेका छौँ। अनि अझ हामी प्रभु भोज गर्नेछौँ भनेर मैले हिजो तपाईँहरूलाई अनि अस्ति पनि तपाईँहरूलाई मैले एनाउन्स गरेको थिएँ। अनि तपाईँहरू सबैजना आफ्नो घरमा आफ्नो परिवारसँग बसेर सबै प्रभु भोजमा चाहिने सामग्रीहरू लिएर बसिरहनु भएको छ भने अहिले समय छ, तपाईँहरू हामीसँगै सहभागी भइदिनुहोस् भनेर। म पहिलो कोरिन्थी किताब 11 अध्यायको 23 देखि म पढ्दै जानु पर्यो, 26 सम्म मात्रै पढ्छु म। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिइसक्नु भएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरेर उहाँले खाएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म तिमीहरू प्रभुको मृत्युको घोषणा गर्नेछौ भनेर यहाँ भनेको छ। अनि यहाँ हामी प्रभु भोज गर्न चाहिँ किन आवश्यकता छ भन्ने कुरालाई म एक दुईवटा कुराहरू तपाईँलाई भन्नु पर्यो। अनि यहाँनिर हामी हेऱ्यौँ भने परमेश्वरले यहुदीहरूलाई मिश्र देशबाट जब मिश्र देशबाट उहाँहरूलाई बन्धनहरूबाट जब छुट्याएर लिएर आउनुभयो, उहाँले त्यो सम्झनामा वर्षैपछि उहाँले प्रभु त्यो वर्षैपछि उहाँले निस्तार एउटा चाड मान्नुहुन्थ्यो। तर अहिलेका धेरै यहुदीहरूले चाहिँ अहिले चाहिँ हामी चाहिँ प्रभु येशूले हामीलाई त्यो डरलाग्दो पाप जो हामीले लिएर हाम्रो आमाको गर्भबाट नै हामीले पुरा त्यो पाप लिएर आएको थियो, त्यसको लागि उहाँ प्रभु येशू बलिदान हुनुभएकोमा हामी बारम्बार प्रभुसँग सहभागी हुनको निम्ति, उहाँलाई धन्यवाद दिनको निम्ति, उहाँको शरीरमा सहभागी हुनको निम्ति हामी प्रभु भोज गर्नुपर्दछ। आफ्नो मृत्यु हुनुभन्दा एक दिन अगाडि येशूले उहाँको चेलाहरूलाई आखिरी भोज खानुभयो, चेलाहरूसँग बसेर आखिरी भोज खानुभयो। अनि येशू ख्रीष्ट माथि विश्वास गर्ने हामी विश्वासीहरूको जीवनमा चाहिँ यो प्रभु भोज भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण। जस्तो हामी शरीरको लागि खानेकुरा नखाइकन हामी शरीरमा तागत पाउँदैनौँ, हाम्रो आत्मिक जीवनको तागत चाहिँ प्रभुसँगको सम्बन्ध हो। अनि प्रभु भोजले चाहिँ उहाँसँगको सम्बन्ध, उहाँसँग भएको कुरालाई देखाउँदछ। अनि अर्को कुरा हेऱ्यो भने ख्रीष्टसँग निरन्तर हाम्रो सङ्गतिमा हामी छौँ भन्ने हामी जब प्रभु भोज दिन्छौँ यसले एउटा सङ्केत गर्दछ। साथै हामी ख्रीष्टको उपस्थितिमा भइरहेका छौँ भन्ने कुराहरू यसले देखाउँदछ। अनि प्रभु येशूले आफ्नो शरीरको एउटा रिप्रेजेन्ट गरेर, प्रतिनिधित्व गरेर रोटी दिनुभयो, यो चाहिँ मेरो शरीर हो भनेर भन्नुभयो है। अनि आफ्नो त्यो रगतको रिप्रेजेन्ट गरेर, प्रतिनिधित्व गरेर फेरि उहाँले दाखरस लिएर चेलाहरूलाई दिनुभयो। अनि किनभने उहाँले यो कुरा यसरी दिनुभएको थियो, अब भोलि चाहिँ म क्रुसमा जाँदैछु है, म नहुँदा तिमीहरूले मेरो सम्झनामा म तिमीहरूसँग छु भन्ने यो कुराले देखाउँदछ। जब तिमीहरू यो खान्छौ तिमीहरूले अनि यो पिउँछौ, तिमीहरूसँग म हुन्छु भनेर उहाँले भन्नुभएको छ है। अनि त्यसै गरेर जब जब कोरिन्थमा भएका मण्डलीहरूले अनि अहिलेका मण्डलीहरूले हामी ख्रीष्टमा विश्वास गर्नेहरूले जब जब हामी प्रभु भोज गर्छौँ अनि हामी चाहिँ प्रभुले गर्नुभएको दुःख, हाम्रो लागि बलिदान गर्नुभएको, हाम्रो लागि तिर्नुभएको त्यो ऋण, त्यो सबै कुरालाई हामी यादहरू गर्छौँ अनि हामी उहाँको प्रतीक्षा पनि गर्छौँ। अनि येशू ख्रीष्टको मृत्युदेखि जे हामीले उहाँको मृत्युदेखि जे हामीले उपलब्ध गर्न सक्छौँ त्यसमा पनि हामी सहभागी भएका छौँ भन्ने कुरा पनि यसले जनाउँदछ। अनि यसले चाहिँ हामीलाई जब प्रभु भोज हामी लिन्छौँ यसले हामीलाई आत्मिक बल, शक्ति अनि तागतहरू दिँदछ अनि विश्वासीहरूमा एकता यसले गराउँदछ। हामी एक अर्कामा एकताहरू हुँदछ। कारण यो एकता भनेको चाहिँ सांसारिक एकता जस्तो होइन। हामीलाई आवश्यकता पर्दा समाजहरू चाहिन्छ अनि मर्दा पर्दा समाज, यो चाहिँ होइन। यो हाम्रो एकता चाहिँ सधैँभरि अनि अनन्त अनन्तसम्मको एकता हो। अनि प्रभु भोज हामी जब गर्छौँ येशू ख्रीष्ट आफैले चाहिँ स्थापित गर्नुभएको यो प्रभु भोज हो अनि एउटा यो विधि पनि हो। अनि उहाँले हामीलाई यो आज्ञा पनि दिनुभएको। मत्ती रचित सुसमाचार 26:26 देखि 29 सम्म हेऱ्यौँ भने उहाँले हामीलाई दिनुभएको एउटा आज्ञा हो। अनि प्रभु भोज गर्दा हामीले अघि नै भने प्रभु भोज गर्दाखेरि मण्डलीहरूले चाहिँ उहाँको आज्ञाहरू पालन गरिरहेको हुन्छ, उहाँले भनेको कुराहरू आज्ञा पालन गरिरहेको हुन्छ। अनि हामी मण्डली चाहिँ उहाँको दुलही हो, उहाँ हाम्रो दुलहा हुनुहुन्छ अनि उहाँको सम्झनामा हामीले गरिरहनुपर्छ यो है। अनि अर्को कुरा चाहिँ जब हामी प्रभु भोज गर्छौँ उहाँ चाँडै आउनुहुने हाम्रो आगमनको हामी आशामा, उहाँको आगमनको आशामा हामी प्रभु भोज लिइरहन्छौँ। अनि प्रभु भोजको कारणहरू चाहिँ हामीले यस्ता कारणहरू छ, हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग सधैँभरि भइरहनको निम्ति पनि हामी यो प्रभु भोज गर्नु अति नै आवश्यक छ। अनि ख्रीष्ट येशूले दिनुभएको आज्ञालाई कायम राख्न अनि उहाँसँग हाम्रो घनिष्ठता भइरहनको निम्ति अनि उहाँ हाम्रो शरीरमा हुनुको निम्ति पनि हामीले यो प्रभु भोज हाम्रो जीवनमा गरिरहनु अति नै आवश्यक छ। त्यसै कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, तर यो गर्नुभन्दा अगाडि आफैले आफैलाई जाँच भनेर भन्नुभएको छ। हामीले आफैलाई जाँचेर है, अनि तपाईँहरू साँच्चै नै प्रभुको नजिकमा, प्रभु येशू तपाईँको जीवनमा ल्याउनको निम्ति साँच्चै नै तपाईँ आफैलाई सम्झिनुहोस्, तपाईँ पवित्र हुनुहुन्छ भनेर सम्झिनुहोस् भने तपाईँहरू साँच्चै नै प्रभु भोज हामीसँग लिन सक्नुहुन्छ। यसको लागि म हाम्रो एल्डर सामुएललाई अगाडि बोलाउनेछु अनि उहाँले यो प्रभुको टेबलमा सहयोग गर्नुहुनेछ। अनि कुमारी भाइ बहिनीलाई हामी 317 हो कति माया गर्ने भजन हामी गाउनेछौँ। प्रभुले हाम्रो लागि गर्नुभएको बलिदानलाई हामी सम्झिँदै यहाँ लगेर राख्नुहोस्। अनि एल्डर सामुएलले यो बाँडिदिनुहुन्छ। त्यहाँबाट हामी यो गाना सकेर हामी सबैजना एकसाथ प्रार्थना गरेर हामी एकसाथ लिनेछौँ।
कति माया।
गर्छ मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ।
शरीर अनि उहाँको रगतलाई लिनेछौँ। अनि उहाँ नआउन्जेलसम्म हामी उहाँको मृत्युको अनि उहाँको विजयको घोषणा गर्दै उहाँको आगमनको प्रतीक्षा गर्नेछौँ। अनि यो प्रार्थनाको अगुवाई हाम्रो एल्डर सामुएलले गरिदिनुहुनेछ। हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ।
हस्, आउनुहोस् है, हामी प्रार्थना गरौँ। हामी भर्खर मत्ती 26 को 26-27 हामीले भर्खर सुन्यौँ। यो कचौराले उहाँको रगत र यो रोटीले उहाँको शरीरलाई चाहिँ प्रतिनिधित्व गर्छ। अनि हामीले यो उहाँले हामीलाई अराउनु भएको कुरा हामीले गर्दाखेरि हामीले उहाँलाई भन्छौँ कि प्रभु येशू मसीह, हामी तपाईँलाई प्रेम गर्छौँ भनेर उहाँलाई चाहिँ दर्शाएको यसले एउटा अर्को कुरा, अर्को पक्षबाट हामी उहाँलाई प्रेम गर्छौँ भनेर हामीले देखाएको है। आउनुहोस्, हामी यो दाखरसको लागि र यो सानो रोटी जसले उहाँको शरीर र उहाँको रगत को सम्झना गराउँछ, यसको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, किन तपाईँले हामीलाई आफ्नो जीवन बलिदान गरेर आफ्नो बनाउनु भयो प्रभु। हामीले पाउनुपर्ने ज्याला त मृत्यु थियो, तर तपाईँ प्रभुले त्यो हाम्रो लागि त्यो मृत्यु तपाईँले उठाइदिनु भयो र हामीलाई जीवन दिनुभयो प्रभु। अनि हामी तपाईँलाई त्यसको लागि धन्यवाद चढाउँछौँ। आज हामी प्रभु तपाईँले मण्डलीलाई अराउनु भएको विधि, प्रभु तपाईँले मण्डलीलाई यो मेरो सम्झनामा गर्ने गर भनेर तपाईँले अराउनु भएको विधि आज तपाईँको आज्ञा बमोजिम प्रभु यो मण्डली हिमालयन क्रिस्चियन फेलोसिपले तपाईँको आज्ञालाई पुरा गर्दैछ। र प्रभु हामी तपाईँलाई भन्दछौँ, हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँ हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ यो मण्डलीको शिर, यो मण्डलीको कुने ढुङ्गो हुनुहुन्छ प्रभु। यो मण्डली तपाईँको उद्धारकर्ता र विश्वव्यापी मण्डलीको उद्धारकर्ता तपाईँ हुनुहुन्छ भनेर हामी तपाईँलाई भन्दछौँ प्रभु। अनि प्रभु हामी तपाईँलाई आदर दिँदछौँ। तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको इच्छा चाहिँ स्वर्गमा चाहिँ यस पृथ्वीमा हाम्रो माझमा हाम्रो जीवनमा पुरा भएको होस् र यस मण्डलीमा त्यो पुरा भएको होस् भनी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु, तपाईँलाई सबै कुराको आदर श्रेय, सबै बिन्ती प्रार्थना येशूको नाममा, आमेन।
आमेन। आउनुहोस्, हामी सबैजना एकसाथ सहभागी हौँ। धन्यवाद तपाईँहरू सबैजना हामीसँग सहभागी हुनुभएकोमा। अनि प्रभु साँच्चै नै स्वर्गमा आज तपाईँ हामीले गर्दै गरेको सेवकाई उहाँले जब हेर्दै हुनुहुन्छ अनि उहाँ साँच्चै नै जब उहाँले हेर्नुहुन्छ उहाँ चाहिँ एकदमै आनन्दित हुनुहुन्छ। आमेन। म प्रभुको वचनमा जानुभन्दा अगाडि तपाईँहरूको बिचमा नेक्स्ट विकको सूचना भन्न गइरहेको छु। अनि त्यो सूचना यस प्रकार छ। वर्सिप लिड चाहिँ हाम्रो प्रेम मगर भाइले गर्नुहुनेछ। फेरि वान सेकेन्ड, वर्सिप लिड प्रेम मगर भाइले गर्नुहुनेछ। अनि भजन सङ्ग्रह पढ्नु चाहिँ लाल गुरुङले गर्नुहुनेछ। भजन सङ्ग्रह लाल गुरुङले पढ्नुहुनेछ। भजन सङ्ग्रह चाहिँ 34 को 7, 8, 9, 10 सम्म पढ्नुहुनेछ उहाँले। 34 को 7, 8, 9, 10, Psalm 34, 7, 8, 9, 10। अनि वचन चाहिँ एल्डर सुखराज गुरुङले लिएर आउनुहुनेछ नेक्स्ट विक। अनि हाम्रो 3 वर्षदेखि 6 वर्षको नानीहरूलाई चाहिँ एउटा बाइबल भर्स मलाई एकदमै दिनु मन पर्यो। यो बाइबल भर्स चाहिँ यर्मिया 17:7 है, यर्मिया 17:7। कति हामीलाई म सानो हुँदाखेरि सन्डे स्कुलमा हामीलाई सिकाउनु भएको यो कुरा मलाई धेरै याद आयो अनि मैले यो भर्स टिपेको छु। 3 वर्षदेखि 6 वर्षको नानीहरू कृपया गरी तपाईँहरूले यो मेमोराइज गरिदिनुहोस् अनि तपाईँहरूको अभिभावकहरूले यो नानीहरूलाई सिकाउनुहोस्। यो चाहिँ अर्को अर्काको सूचना छ। अनि अर्को हप्ताको नेक्स्ट त्यो सूचनाहरू अरू पनि हाम्रो रेगुलर सूचनाहरू छ। हाम्रो बिहिबारको दिन बेलुका 5 बजी बाइबल स्टडी हुन्छ। बुधबारको दिन 6 बजी हाम्रो HICR board members अनि लिडर्सहरूको पास्टरल टिमको हाम्रो मिटिङ हुन्छ जुममा। अनि शनिबारको दिन युथ सङ्गति हुन्छ बिहान 11 बजी, 11:30 बजी। तपाईँहरू सबैजना हामीसँग गर्नुहोस्। अनि शुक्रबारको दिन बेलुका हाम्रो फास्टिङ प्रार्थना हुन्छ। अनि अरू पनि हाम्रो लिडर्सहरूलाई, प्रत्येक मण्डलीका लिडर्सहरू हामी जतिजना छौँ, हामीले उहाँहरूले 5जना 6जना परिवारहरू लिएर उहाँहरूले आफ्नो आफ्नो समयमा सङ्गति गरिरहनु भएको छ। त्यो चाहिँ मलाई डिटेलमा थाहा छैन। अनि हाम्रो सबै कुरा यो लकडाउन भएर है हामी एकै ठाउँ भेला हुन नसके तापनि हामी जुमको मार्फतबाट, मेसेन्जरबाट, फोन मार्फतबाट हामीले एक अर्कामा सङ्गति गरिरहेका छौँ। पावलले भनेको जस्तै है, मलाई यिनीहरूले साङ्लाले पो बाँधेर राखेको छ त है, तर प्रभुको वचनलाई त बाँध्न सकेको छैन भनेर चाहिँ उहाँले मण्डलीहरूलाई चिठी लेख्नु हुँदाखेरि मण्डलीहरूमा यस्तो धेरै उत्साहहरू अनि यति धेरै होइन जोसहरू आएको थियो। आज हामीलाई यो लकडाउनले पनि छेक्न सकेको छैन। आमेन। कुनै कुराले हामीलाई छेक्न सक्दैन, किनभने हामीले विश्वास गरेका चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ हामीले हर घडी हर समयमा तयारी बनाउनु पर्दछ। म तपाईँहरूलाई आज वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरेर आज हामी वचनमा जानेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई आजको यो सुन्दर दिनको उपभोग गर्ने मौका दिनुभयो प्रभु। तपाईँ परमेश्वर आज जुन जमिनमा म खडा भएर अनि जुन भवनमा म खडा भएर प्रभु प्रार्थना गरिरहेको छु, तपाईँलाई धन्यवाद दिइरहेको छु, तपाईँको प्रशंसा गरिरहेको छु। हो प्रभु, मेरो आफ्नै बल, मेरो आफ्नै बुद्धि अनि म आफ्नै राम्रो भएको, हेल्दी भएको कारणले होइन, तर तपाईँ परमेश्वरको उद्देश्य अनुसार तपाईँले मलाई यहाँ जीवित राख्नुभएको छ। त्यसै कारणले म यहाँ खडा छु प्रभु। अनि यस कारणले गर्दा यी सबै कुराको श्रेय प्रभु म तपाईँलाई दिँदछु। तपाईँको कारणले म यहाँ छु प्रभु। वास्तवमा मैले लिँदै गरेको यो श्वास, यो अक्सिजन पनि तपाईँको नियन्त्रणमा, तपाईँको कन्ट्रोलमा छ प्रभु। तपाईँले मलाई जीवन दिनुभयो, आजको दिन आयु थपिदिनु भयो, यसको पनि उद्देश्य छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि विशेष गरी आज हाम्रो यो मण्डलीलाई यो वचन जे जुन तपाईँको वचनको आवश्यक, तपाईँको वचन चाहिँ एकदमै क्रियाशील छन्, शक्तिशाली छन् प्रभु। त्यो वचन आज हाम्रो जीवनमा, हाम्रो परिवारमा कुन कुराको खाँचो छ प्रभु, त्यो तपाईँ परमेश्वर आज मेरो ओठ अनि जिब्रोमा भएर बोल्नुहोस् प्रभु। हामी वचन सुन्ने जतिजना यहाँ हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ, अनि सुन्नेलाई अनि बोल्नेलाई हामी सबैजनालाई तपाईँको वचनबाट आशिष गर्नुहोस्। येशू तपाईँको नाममा आमेन। म आज तपाईँहरूको बिचमा एउटा तयारी भएर बस्ने समय, बी रेडी, शीर्षक छ बी रेडी है। तयारी भएर बस्ने समय, तयारी हुने समय चाहिँ होइन। आज हामी तयारी भइरहने समय होइन, तर तयारी भइसकेर बस्ने समय भन्ने विषयलाई लिएर केही प्रभुको वचनहरू बाँड्न गइरहेको छु। अनि म यो भन्ने क्रममा, जब यो भन्ने क्रममा मैले यो कुरालाई याद गरिरहेको छु, मेरो आफ्नो जीवनको अनुभव। 2010मा म अमेरिका आएँ। अमेरिका आएर 11देखि मैले गाडी कुदाउन थालेँ। त्यहाँ कुदाएकोदेखि नै म धेरै ट्रान्सपोर्टेसनमा, म मात्रै नभनौँ, हाम्रो चर्चको धेरै अगुवाहरूले पनि ट्रान्सपोर्टेसनमा उहाँले हेल्प गर्नुभयो, यातायातमा होइन, सपिङदेखि लिएर काउन्टीको कुरा अनि हरेक कुरामा। तर कहिलेकाहीँ चाहिँ हामी अगाडि नै फोन गरिरहेको हुन्छौँ प्रायः जस्तो, तर कहिलेकाहीँ चाहिँ यति धेरै कुर्नुपर्ने क्या बाहिर, स्पेसली चर्चमा आउँदाखेरि उहाँहरूलाई यति धेरै कुर्नुपर्ने। 5 मिनट त केही थिएन, तर 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टासम्म पनि, 1 घन्टासम्म पनि, 45 मिनट घन्टासम्म पनि कति ठाउँको आएको छ। नेक्स्ट टाइम अर्कोलाई पिक गरेर है, त्यहाँबाट नेक्स्ट टाइम पनि त्यसरी गरेर मैले आफ्नो जीवनमा गरेको अनुभव म तपाईँलाई भन्दैछु। तर प्रभु येशूले भन्नुभएछ उहाँको आगमनमा चाहिँ हामीले त्यसो गऱ्यौँ भने हामी छोडिन्छौँ, हामी तयारी भएको छैन भने। तयारी हुने समय होइन अहिले, यो चाहिँ तयारी भएर बस्ने समय हो। आमेन। म तपाईँलाई एउटा कथा भन्नु पर्यो। मार्टिन लुथरले एउटा सपना देख्नुभएछ है। उहाँले सपनामा यस्तो खालको सपना देख्नुभएछ, उहाँ घरमा बसिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ येशू ख्रीष्टलाई घरमा, उहाँ आफ्नै घरमा उहाँ निदाउनु भएकोमा, निदाएको बेलामा सपना देखेकै हो है। उहाँले देख्नुभएको सपना निदाउनु भएकोमा निदाउनु भएको थियो अरे। अनि येशू ख्रीष्ट चाहिँ उहाँको दैलामा आउँदै गरेको उहाँले देख्नुभयो टाढैबाट क्या, सपनामा निदाउनु आउँदै गरेको येशू ख्रीष्ट टाढैबाट आउँदै गरेको देख्नुभयो अरे। अनि त्यहाँबाट आउँदैछ येशू प्रभु आउँदै हुनुहुन्छ मेरो घरमा आउँदै हुनुहुन्छ। अनि उहाँलाई त यस्तो गरेर कोठातिर हेरेको त कोठामा पनि मैला छ, यता पनि ट्र्यासहरू जतासुकै छ, लुगा पनि त्यसै लन्ड्री पनि गरेको रहेछ, लन्ड्री पनि भर्खरै गरेर ल्याएको लन्ड्री पनि त्यत्तिकै छरपष्ट छ, सबै कुराहरू ट्र्यासहरू मैलाहरू। कस्तो आतुरी भयो, आउँदैछ आउँदैछ प्रभु त आइसक्ने बेला भइसक्यो, दैलामा आइपुग्ने, हतार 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 कसो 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 गरेर उसले टकटुक दैला ढकढक पारेर सट्टै उहाँले खोल्नुभयो।
धन्य उहाँ प्रभु आउँदा उहाँले सबै कुराहरू ठिकै पार्न सक्नुभएको थियो। आमेन। तर म चाहिँ तपाईँहरूलाई त्यो पनि होइन, हामी चाहिँ एकदमै तयारी भएर बस्नुपर्छ। त्यही त म चर्चमा तपाईँहरूलाई लिनु आउँदाखेरि हामी ट्रान्सपोर्टेसन दिनु हामी 5 मिनट 10 मिनट पर्खिन्छौँ, हामी त तपाईँहरूलाई एक्सक्युज दिन्छौँ। तर प्रभुको वचनले भन्दछ उहाँ आउनुहुने समय चाहिँ कहिले आउनुहुनेछ त्यो कसैलाई थाहा हुँदैन। आमेन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ हरेक घडी, तर त्यो दिन यसो भनेछ, तर त्यो दिन र त्यो घडीको विषयमा हामीले, अहिले म त्यो पढ्छु, तर मलाई अहिले पढ्नु मन लागिहाल्यो सुरुमै। हामीले मर्कुस किताब 13 अध्यायको 32 र 33 पढ्यो भने, Mark chapter 13 verse 32 and 33 लाई हामीले पढ्यो भने, तर त्यो दिन र त्यो घडीको विषयमा पिताले बाहेक अरू कसैलाई जान्दैन, न त स्वर्गमा हुनुहुने स्वर्गदूतहरूले, न त पुत्रले। होसियार भनेपछि यहाँनिर होसियार शब्द प्रयोग, होसियार 33 होसियार रहो भनेछ, होसियार रहो, पहिलो नम्बरमा होसियार रहो, अनि जागा रहो भनेछ होइन। अनि होसियार रहो, जागा बस, अनि प्रार्थना गर, तिनवटा कुरा भन्नुभएको छ यहाँनिर। किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्नो चाकरहरूलाई, आफ्नो पालेहरूलाई, आफ्नो घरमा हुने चाकरहरूलाई, घर होइन, घरको प्रत्येक कामहरू अनि दायित्व जिम्मा दिएर आफू चाहिँ एकदमै जिम्मा दिन्छ, जागो बस भनेर, अनि आफू चाहिँ परदेशमा जान्छ है। अनि फर्केर आउँदा त्यो चाहिँ उहाँले दिनुभएको आज्ञा हो। अनि फर्केर आउँदा उसले के गर्नुपर्छ, त्यो घर चाहिँ जस्तो मालिकले जे जे गर भनेको थियो त्यो सबै कुरा सुरक्षित राख्ने जिम्मा, किनभने सबै कुरोको दायित्व, सबै कुरोको जिम्मा उसलाई दिएको छ होइन। त्यस कारणले गर्दाखेरि तर मालिक आउँदा उसले राम्रोसँगले त्यो घरको रेखदेख गरेको छैन भने मालिकले उसलाई त्यो कामबाट निकालिदिन्छ। तर पहिला पहिला त यस्तो पनि थियो, कति मालिकहरूले त मृत्युदण्ड पनि दिन्थ्यो है। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ, मैले फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, हामी चाहिँ तयारी भइरहने समय छैन अहिले चाहिँ। हेर्नु, संसारभरि महामारी भइरहेको छ है, एकदमै डरलाग्दो समय भइरहेको छ। हामीले यो कुराहरूलाई जान्नुपर्दछ। अहिले हामी सबैजना यो दुःखमा भएर गइरहेको छौँ। अहिले हामी सबै महामारीको परिस्थितिमा सँगै दुःख कष्ट हामीले भोगिरहेको छौँ। आज हामीले हाम्रो मण्डलीको मानिसहरूले अनि सारा संसारको मानिसहरूले हामी सँगै नै यो दुःख कष्टमा छौँ। हामी मात्रै छैनौँ, सबै मण्डलीको मानिसहरू, सबै संसारको मानिसहरू अहिले एकदमै दुःख। कतिजनाले आफ्नो नजिकको मान्छेहरूलाई गुमाउनु परेको छ, आफ्नो छोरीहरू, छोराहरू, आमाहरू, बुवाहरू गुमाउनु छ, आफ्नो नजिकको मित्रहरूलाई गुमाउनु पुगेको छ। अनि हामी सबैजना हामी यो परिस्थितिमा सँगै, यो कष्टमा हामी सँगै, सहभागी भएका छौँ, सँगै हामीले भोगिरहेका छौँ। र हामी एक दिन हामीले यो आशा गर्छौँ प्रभुमा भएर ख्रीष्ट येशूमा हुनेलाई परमेश्वरले आशा दिनुभएको छ। हामी ख्रीष्ट येशूमा भएकोलाई एक दिन हामीलाई यो ठुलो आशा छ, प्रभुले चाँडै त्यो आशा पुरा गर्दै हुनुहुन्छ। एक दिन यो परिस्थितिबाट हामीलाई सँगै विजय भएर हामी बाहिर पनि निस्किनेछौँ। आमेन। हामीलाई विजयमा पनि हामीलाई सँगै लानुहुन्छ, सँगै ल्याउनुहुन्छ। त्यसमा प्रभु येशू पनि हाम्रो साथमा हुनुहुन्छ। आमेन। हाम्रो विजयमा उहाँ खुसी हुनुहुन्छ, जस्तो उहाँको विजयमा हामी खुसी भएका छौँ। आमेन। हाम्रो विजयमा उहाँ खुसी हुनुहुन्छ। म अभिभावक, मेरो नानीहरूले कुनै कुरामा ऊ विजय भयो, स्कुलमा पनि फर्स्ट भएर पुरस्कार थाप्यो भने मेरो हृदय चाहिँ गदगद भएर भरिन्छ। म कुरा गर्न थाल्छु, डिस्ट्रिक्ट टप्यो मेरो छोरोले त है, अर्कोसँग पनि कुरा गर्छ, कता न कताबाट मेरो छोराको कुरा निकाल्छ, किनभने मलाई गर्व हुन्छ मेरो छोराहरूले गरेको कुरामा। त्यस्तै प्रकारले आज तपाईँ हामीले गरेको कुरामा, हाम्रो दुःखमा पनि उहाँ सहभागी हुनुहुन्छ, हामीले गरेको राम्रो असल कुराहरूमा पनि प्रभु सहभागी हुनुहुन्छ। आमेन। अनि प्रभुले भन्नुहुन्छ सबै कुराको समय छ। हामी उपदेशको किताबमा हेऱ्यौँ भने Ecclesiastes chapter 3 verse 1 through 8, Ecclesiastes chapter 3 verse 1 to 8 मा हामीले हेऱ्यौँ भने उपदेश किताब 3 को 1 देखि 8 सम्म हेऱ्यौँ भने सबै कुराको समय छ। रुने एउटा समय छ है, हाँस्ने एउटा समय हुन्छ, सबै कुराको समय। अनि एउटा बटुल्ने एउटा समय छ, छर्ने एउटा समय, रोप्ने एउटा समय, त्यसको कटनी गर्ने एउटा समय, अँगालो हाल्ने एउटा समय, अँगालोबाट बिछोड हुने एउटा समय, सबै कुराको समय छ। अहिले हामीलाई यो दुःखमा, यो कष्टमा, यो महामारीको समय छ, तर साथसाथै यो समय परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तर हामी यही समस्यामा यत्तिकैमा उहाँले कहिले पनि रहन दिनुहुन्न।
किनभने पहिलो कोरिन्थीमा भन्नुहुन्छ उहाँले हामीलाई यो साथसाथै समस्याको साथसाथै त्यहाँबाट उम्किने बाटोहरू, त्यहाँबाट निस्किने उपायहरू उहाँले दिनुहुन्छ भन्दछ। तर यो समयहरूलाई चाहिँ, यो दुःखलाई तिमी सहने गर भनेर प्रभुको वचनले भन्नुभएको छ। म एउटा फेरि अर्को पनि बाइबल भर्स तपाईँलाई भन्न गइरहेको छु। यूहन्ना रचित सुसमाचार 16:33मा, John chapter 16 verse 33, John chapter 16 verse 33मा यसरी म चाहिँ यो चाहिँ अङ्ग्रेजीमा पढ्नु पऱ्यो। I told you this thing so that you can have a peace in me. In this world you will have trouble, but be brave. है, I have defeated the world. यो संसारमा तिमीलाई दुःख हुन्छ, कष्ट हुन्छ, पीडा हुन्छ, तर तिमीहरूको साथमा छु, तिमीहरू साहस गर, दरिलो हौ, किनभने यो संसारमा मैले अघि भने नि, प्रभुको विजयमा हामी पनि विजय छौँ, हाम्रो विजयमा उहाँ पनि विजय हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि हामीहरू साथमा उहाँ हुनुहुन्छ, तर हामी चाहिँ तयारी भएर बस्नुपर्दछ। तयारी हुने समय होइन अहिले, तयारी हुनु छ। अनि हाम्रो विश्वास र साक्षीको, अनि म एउटा उदाहरण तपाईँलाई दिनु पर्यो। यहाँ 10 कन्या, मत्ती रचित सुसमाचारमा 25:1-13 सम्म हेऱ्यो भने 10 कन्याको दृष्टान्त है, 10 कन्याको दृष्टान्त यहाँ भन्नुभएको छ, प्याराबल्समा यहाँ लेख्नुभएको छ। हामीले Matthew chapter 25 verse 1 to 33, 1 to 13 सम्म हेऱ्यौँ भने 1 देखि 13 सम्म, 1 through 13, 25, Matthew 25 1 to 13 मा हामीले हेऱ्यौँ भने यहाँ के पाउँछौँ भने हामीले यो सधैँ हेरिरहेको कुरा है, हामीले पढिरहेको कुरा। त्यही कारणले म यसलाई बाइबलबाट पढ्न चाहन्न। तपाईँले घरमा अनि तपाईँहरू जतिजना अहिले हाम्रो मण्डली परिवार लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ, तपाईँले खोलेर पढ्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तयारीको कुराहरू दिएको छ। त्यो 5जना बुद्धिमती अनि 5जना चाहिँ मूर्खहरू, जसले चाहिँ है आफ्नो लागि तेल रिजर्भ गरेको थिएन, तयारी थिएन, उनीहरू तयार हुँदै गर्ने क्रममा थियो। अनि यहाँनिर बाइबलमा हामी अघि मैले भनिहालेँ नि, यिनीहरू तयार नभएको कारणले गर्दाखेरि चाहिँ जब दुलहा आएका छन् उहाँहरूलाई भेट्न, अनि ती 5जना चाहिँ छोडिएको हामी पाउँदछौँ। उनीहरूको लागि ढोका बन्द भयो। त्यो 5जना जसले तेल स्टोर गरेको थियो। अनि तेलले चाहिँ के रिप्रेजेन्ट गर्छ, के प्रतिनिधित्व गर्छ भने पवित्र आत्मा, तयारीपनको। हामी तयारी भइसकेको, अलरेडी हामी रेडी छौँ। अनि मैले अलिकति पढ्दै हेर्दै जाँदाखेरि यहाँ के थियो भने यस दृष्टान्तमा चाहिँ दुलहा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यो दृष्टान्तमा यो दुलहा चाहिँ ख्रीष्ट येशूलाई भन्दै हुनुहुन्छ। अनि दुलहै चाहिँ यो तपाईँ हाम्रो मण्डलीहरूलाई, अहिले संसारको हाम्रो मण्डलीहरूलाई यसले प्रतिनिधित्व गर्छ। अनि मण्डलीहरू चाहिँ ख्रीष्ट येशू हाम्रो दुलहाको प्रतीक्षा अहिले गरिरहेको छौँ। अनि मण्डलीले चाहिँ तेल तयार हुनु, मण्डली चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ, तयारी भएको हुनुपर्छ। तयारी भइरहने समय होइन, तयारी भइसकेर रेडी भएर हुनु। दुलहा चाहिँ कहिले आउनुहुन्छ भनेर हामीलाई थाहा छैन नि। अघि हामीले मार्कमा पढ्यौँ नि, मर्कुस रचित सुसमाचारमा है, उहाँ चाहिँ नचिताएको बेलामा आउनुहुन्छ, न त स्वर्गदूतलाई न त पुत्रलाई, पिता बाहेक अरू कसैलाई थाहा छैन भनेर भन्दछ। त्यस कारणले गर्दाखेरि हामी हरेक समयमा हरेक घडी हामी तयारी हुनुपर्दछ। येशूको पालामा त यहुदी विवाहहरूमा चलन अनुसार चाहिँ कस्तो थियो भने त्यो समयमा उहाँको चलन अनुसार दुलहा चाहिँ दुलहीलाई भेट्न दुलहीको घरमा आउँदा थियो। त्यतिखेर दुलहीहरू चाहिँ दुलहीको साथीहरू, त्यो दुलहीहरू चाहिँ के गर्दथे भने अनि दुलहीका घरमा भेट्न आउँथे। अनि दुलहीका त्यो कन्याहरू, कन्या केटीहरू चाहिँ दुलहालाई भेट्न बाहिर निस्केर जान्थे। अनि दुलहा चाहिँ कोही बेला बिलानो गर्नु के अरे एकदमै ढिलो पनि गर्नुहुन्थ्यो। अनि उहाँ एकदमै ढिलो गर्नुहुन्थ्यो। कहिलेकाहीँ ढिलो गरेको क्रममा चाहिँ उनीहरूले बत्ती बालेर बस्नु पर्थ्यो है, बत्ती लिएर तेल भरेर प्रतीक्षा गरिरहनु, सुत्नु हुँदैन थियो, प्रतीक्षा गरिरहनु पर्थ्यो। अनि यहाँनिर त्यहीलाई कन्ट्याक्सलाई दिएर मानिसहरूले बुझोस्, यो चाहिँ जुन प्रथा छ त्यो चाहिँ एकदमै बुझोस् भनेर उहाँले प्याराबल्समा यो कुरा भन्नुभएको थियो होइन, जुन चाहिँ सत्य थियो, जुन कुरा चाहिँ त्यो समयमा त्यो घटना घटिरहेको थियो है। त्यस कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ। अनि जब उनीहरूमा त्यो दुलहा आउँदाखेरि त्यो कन्या केटीहरू जब दुलहालाई भेट्न जाँदा चाहिँ अँध्यारोमा गयो भने चिन्दैन थियो अनि दुलहालाई ल्याउँदैन थिए। त्यस कारणले गर्दाखेरि उनीहरू लज्जित हुन्थ्यो अनि दुलहा त्यहाँबाट फर्किन्थे, कुन हो कुन हो नचिने कारणले गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि यहाँ त्यो उदाहरण दिएको हामी पाउँदछौँ। त्यो दुलहा राति आइपुग्दा चाहिँ है, अनि उनीहरूको बत्तीमा तेल छैन भने, अघि मैले भने नि यो बत्ती भनेको चाहिँ आज पवित्र आत्माको रिप्रेजेन्ट गर्छ। आज हाम्रो जीवनमा तयारीको जीवन छैन भने हाम्रो जीवन, अनि पवित्र आत्माले भरेको जीवनहरू छैन भने हामी यो समयमा छोडिन्छौँ। यस्तो धेरै बाइबलमा उदाहरणहरू हामी पाउँछौँ। धेरै दुई किसिमका जग पनि हामी पाउँछौँ है, दुई किसिमको जग, बुद्धिमान र मूर्ख मानिस। हामी मत्ती रचित सुसमाचारको 7:24-29 सम्म हामीले पढ्यौँ भने, Matthew च्याप्टर 7 भर्स 24 to 29 सम्म हामीले त्यहाँ पढ्यौँ भने दुई किसिमको जगलाई हामी पाउँछौँ त्यहाँनिर। जसले जब बुद्धिमान थिए, बुद्धिमानले चाहिँ प्रभुसँग तयारी भएर बस्ने मानिसलाई देखाउँदछ, रिप्रेजेन्ट गर्छ। उसले चाहिँ घर चट्टानमा बनायो, उसको घर चाहिँ येशू ख्रीष्टमा निर्माण भएको थियो। अनि जस्तो सुकै समस्याहरू आउँदा पनि हुरी आयो, बतास आयो, त्यो घरमाथि बजारियो है, छाना उडाउला जस्तो गरेर आयो, तर छानाहरू लगेन, केही कुरा पनि भएन, ढलेन। तर जसले बलुवामा घर बनायो उसको चाहिँ सानो पानी भल पहिरो आउँदा पनि त्यो घर लिएर गयो, नाम निशाना मेटाइदिएको छ। अनि आज हामीले चाहिँ हाम्रो तयारीपनलाई चाहिँ कहाँ निर्माण गरिरहेको छौँ? हामीले हाम्रो तयारी चाहिँ ख्रीष्टमा निर्माण गर्नुपर्छ। आमेन। हामी जब ख्रीष्टमा निर्माण गर्छौँ अनि उहाँको आगमनमा हामी उहाँसँग हाम्रो लागि उहाँले राख्नुभएको अनन्त अनन्तको उहाँको जुन योजना छ अनि हाम्रो अनन्तको घर छ, त्यहाँ चाहिँ सुनको सडक छ है, त्यहाँ रुनु पर्दैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ दुःख हुँदैन, त्यहाँ बिमार हुँदैन, त्यहाँ मृत्यु हुँदैन। त्यस्तो ठाउँमा उहाँले हामीलाई लानको निम्ति हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ। त्यही कारणले गर्दाखेरि आफ्नो चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू साहसिलो हो, निरुत्साहित नहो, हतोत्साहित नहो, म मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म गएर तयार पार्छु अनि म तिमीहरूलाई लिन आउँछु भन्नुभएको छ। आमेन। हाम्रो दुलहा हामीलाई लिन आउनुहुनेछ। तर हामी यो घडी चाहिँ कतिको तयारी भएर बसिरहेको छौँ? अरू संसारको मानिसहरू जस्तै हामी खाँदै पिउँदै, खाँदै पिउनु भनेको खानु नपिउनु भनेको होइन, भनेको नराम्रो दाखमतहरू पिउँदै जेसुकै गर्दै होइन, प्रभुलाई बिर्सेर संसारकै कुराहरूमा मोज मस्तीमा है, अनि मोज मस्तीमा अनि के अरे वेश्यावृत्तितिर हरेक कुराहरू त्यस्तो कुराहरूमा हामी लागिरहेको छौँ। नराम्रो क्रिया, केसिनो जुवाहरू खेल्ने, लडाइँ झगडा गर्ने होइन, अब त्यस्तो कुराहरूमा अल्झिरहेको छौँ कि के गरिरहेको छौँ? हामीले बाइबलमा, हामीले जब परमेश्वरको वचनमा हामी फर्केर हेऱ्यौँ भने धेरै हामीले घटनाहरू घटेको हामी देख्छौँ। त्यो घटनाहरूले चाहिँ हामीलाई झकझगाउँछ। तपाईँले बाइबल पढ्नुहोस्, त्यो घटनाहरूले तपाईँलाई झकझगाउँछ। हामीले उत्पत्तिको किताब 6 अध्याय 7 अध्याय 8मा जेनेसिस च्याप्टर 6, च्याप्टर 7, च्याप्टर 8 लाई हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने त्यहाँ नुहा अनि जल प्रलयको हामीले एउटा सत्य घटना पाउँछौँ, त्यहाँ एउटा घटना घटेको हामी पाउँछौँ। संसारमा त्यतिखेर मानिस करिबन 750 भनौँ न, 750 मिलियन मानिसहरू त्यतिखेर सबै मानिस, जीवित जनावरहरू जति जमिनमा थियो सबै नष्ट भए। त्यतिखेर पनि मानिसहरू जबसम्म पानी परेन तबसम्म पनि नुहाले गएर आउनुहोस्, मलाई सघाउनुहोस्, अब प्रभुले है यो ठाउँ चाहिँ नष्ट गर्दै हुनुहुन्छ, पानीले नष्ट गर्दै हुनुहुन्छ, एकदमै यो ठाउँको मानिसहरू दूषित भएको छ है, प्रभुले नष्ट गर्दै हुनुहुन्छ भनेर उहाँलाई भने तर कसैले पनि सुनेको छैन। यहाँनिर उनीहरू अहिलेको जस्तै, अहिले जस्तो मानिसहरूलाई प्रभुको वचन हामी कति उनीहरूले खिल्ली उडाउँछ अनि ख्रीष्टको विरोधहरू गरिरहेको छ, वास्तवमा नबुझेर। त्यतिखेरको मान्छे पनि त्यस्तै थियो, त्यस्तै थियो। यति धेरै, यति धेरै पाप, यति धेरै, यति धेरै माथि उठेको थियो, स्वर्गसम्म त्यो आवाज पुगेको थियो भन्छ बाइबलले। अनि प्रभुले मानिस जाति बनाउनु भएकोमा उहाँलाई पछुतो लाग्यो, एकदम नराम्रो लाग्यो, उसको योजना त्यो थिएन, तर यति धेरै पाप बढ्यो। अनि उहाँले त्यहाँनिर हामी हेर्छौँ नुहा अनि नुहाको अरू परिवार जम्मा 8जना मात्रै त्यहाँ सर्भाइभ गरेको छन्, अरू सबैजनालाई उहाँले नष्ट गर्नुभयो त्यतिखेर। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी समयमा हामी हेऱ्यौँ भने मत्ती रचित सुसमाचारमा 24मा हेऱ्यौँ भने म तपाईँलाई यो अन्तिम दिनको समय आइरहेको छ है, तर यही अन्तिम दिन यो दिन हुन्छ, फल्ना दिन हुन्छ, अबको 2 वर्ष हुन्छ, अबको 20 वर्ष हुन्छ, म किटनी गरेर भन्ने म कोही पनि होइन। किनभने बाइबलले भनेको छ स्वर्गदूतलाई पुत्रलाई पनि थाहा पितादेखि बाहेक है, उहाँ चाहिँ चोर झैँ आउनुहुन्छ, कहिले आउनुहुन्छ। तर हामीलाई यो सङ्केत पनि दिएको छ, त्यतिखेर चाहिँ लडाइँहरू हुन्छ, झगडाहरू हुन्छ, अनिकालहरू हुनेछ, देश देशमा लडाइँहरू हुन्छ, महामारीहरू हुन्छ है। हामीले महामारी धेरै कुराहरू धेरै ठाउँमा सुनिरहेको छौँ। अफ्रिकामा त्यो फटेङ्ग्रा लोकसहरू भन्ने, अनि सोनामीहरू विभिन्न जग्गाहरूमा सोनामी भइरहेको मैले देखेको थिएँ। त्यो कुराहरू हेर्दै जाँदाखेरि अनि यस्तो कुरा धेरै कुराहरू, यो चिन्हहरूले चाहिँ हामीलाई के थाहा हुन्छ भने अब चाहिँ समयको अन्त हुँदैछ, प्रभुको दिन आउँदैछ भन्ने कुरालाई हामीलाई देखाउँदछ। प्रिय, तपाईँलाई थाहा छ नि है, अलिकति चर्को चर्को घाम लाग्यो भने हाम्रो छायाहरू बिचमा आयो भने हामी थाहा पाउँछ, ए अहिले चाहिँ पक्कै 12-1 बजेको हुनुपर्छ भनेर है। कति सङ्केतहरूले हामीलाई देखाउँछ नि त होइन, घामहरू। अनि गडाङ गुडुङ गरेर अन्धकार भयो भने चाहिँ ओ पानी पर्ने रहेछ, अब चाहिँ हामीले बाहिर बारीहरू, अब के बारीमा हामीले अब लुगाहरू सुकाएका छौँ, बिस्कुनहरू सुकाएका छौँ भने पनि उठाउने कुराहरू हामी उठाउनुपर्छ। अब पानी पर्छ भनेर हामी तयार हुन्छौँ। अनि अहिले जब हामी संसारमा यो हुँदै गरेको महामारी, यो घटनाहरूलाई, विभिन्न ठाउँमा भएको कुराहरूलाई हामी जब हेर्छौँ, प्रभुको समय एकदमै नजिकै दैलामा आएको छ भन्ने कुरो हामीले याद गर्नुपर्दछ। अनि यो समय चाहिँ हामीले हाम्रो विश्वास चाहिँ कस्तो छ, तयारी हुँदै गरेको विश्वास छ कि तयारी भइसकेको विश्वास छ? तयारी हुँदै गरेको छ भने त जुत्ता मात्रै लाएर हुँदैन नि, भेन अगाडि आइसक्यो, जुत्ता मात्रै लगाएको छ भने त कोट लगाएको छैन, होइन होइन, हाफपेन्टमै छ, जुत्ता त लाउँदैछ भन्ने त भएन नि त, होइन? त्यतिकै निस्किनु भएन। अनि कोट सर्ट लाउँदा त एकछिन पर्खिन्छ, ऊ निस्केर गइहाल्छ, त्यहाँबाट छोडिन्छ। तर अर्को न हप्ता त लिन आउँछ। तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन प्रिय। आमेन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै तयारी भएर बस्ने समय आएको छ। अर्को पनि बाइबलबाटै म तपाईँहरूलाई एउटा घटना भन्न चाहन्छु। सदोम अनि गमोरालाई प्रभुले नष्ट गर्नु हुँदाखेरि उत्पत्ति 19:30 हामी 38सम्म हेऱ्यौँ भने, जेनेसिस च्याप्टर 19 भर्स 30 थ्रु हामी 38सम्म हेऱ्यौँ भने के पाउँछौँ भने, सदोम अनि गमोरा त्यो सिटीहरूलाई प्रभुले नष्ट गर्नु हुँदाखेरि त्यो सिटीको पनि, त्यो सहरको, त्यो दुईवटा सहरको पनि एकदमै नराम्रो कामहरू, व्यवहारहरू, त्यो दूषित कुराहरू स्वर्गसम्म पुगेको थियो। अनि परमेश्वरले दुईवटा स्वर्गदूतहरूलाई त्यहाँ हेर्न पठाउनु भयो। अनि त्यहाँनिर जाँदाखेरि हेर्दाखेरि यति धेरै विकेट थियो, यति धेरै, यति धेरै त्यो सहर कमजोर भएर गएको थियो। अनि उहाँले आगोद्वारा नष्ट गर्नुभयो त्यतिखेर। अनि त्यो सहरमा चाहिँ के हुन्थ्यो भने यति धेरै वेश्यवृद्धि बढेर गएको थियो त्यहाँनिर। त्यहाँ चाहिँ पुरुष पुरुषमा विवाह हुन्थ्यो, पुरुष पुरुषले यौन सम्पर्क गर्थ्यो, स्त्री स्त्री यौन सम्पर्क गर्थ्यो। त्यस्तो कुरा त्यतिखेरदेखि सुरु भएको थियो। इभन त्यो स्वर्गदूतहरू आउँदा पनि, लुतको घरमा पाहुना आउँदा पनि, खासमा लुतको घरमा बस्नु मानेको थिएन, तर लुतले अनुरोध गरेर बसे। लुतको घरमा आउँदा पनि उनीहरूसँग पनि उपभोग गर्नको लागि, उनीहरूसँग पनि नराम्रो क्रियाकलाप गर्नको लागि मागेको छ। त्यहाँ नदिँदा जबरजस्ती गरेको छ। अनि स्वर्गदूत तिनीहरूलाई अन्धा बनाइदिए। अनि त्यही रात उनीहरूले त्यो दुइटै, अनि लुतलाई भने त्यतिखेर के भने लुतलाई, तिम्रो छोरा छोरी, तिम्रो छोरीहरू, तिम्रो श्रीमती, होइन छोरा होइन छोरी, तिम्रो श्रीमती अनि तिम्रो छोरीको लागि हुने ज्वाइँहरू पनि कोही छ भने भन, अब यो सहरलाई म नष्ट गर्दैछु, प्रभुले नष्ट गर्दै हुनुहुन्छ भन्दाखेरि ज्वाइँहरू कस्तो कुरा गर्नुहुन्छ तपाईँ, यति राम्रो यो भए कसरी आगोबाट नष्ट हुन्छ? हाँसे, पत्याएन। नुहालाई पनि धेरैजनाले बौला भने त्यतिखेर, कस्तो मान्छे, पानी नपरे यत्रो भइसक्यो, हाम्रो के भन्छ खेतमा धान उम्रेको छैन, मकै राम्रोसँगले फस्लिनु सकेको छैन, पानी नभएर यस्तो सुक्खा भइरहेछ, कसरी पानी पर्छ है? त्यो पनि 40 दिन हात्ती सुँडे पानी पर्छ। के भनेको यो मान्छे बौला छ, बौलालाई कसले सघाउने? कसले पनि सघाएन। अनि यो लुतमालाई पनि त्यस्तै भन्यो, पत्याएन त्यो ज्वाइँहरूले। अनि जब साँच्ची नै त्यहाँबाट उनीहरू पनि अलमलमा परिरहेको थियो, टाढा हातमा समातेर भन्छ त्यहाँनिर, हातमा त समातेर त्यो स्वर्गदूतले लुतको छोरी, उसको श्रीमती अनि लुतलाई बाहिर सहरबाट बाहिर निकाले। अनि त्यहाँबाट उनीहरू त्यो अर्कै ठाउँमा पुगेपछि जहाँ पुग्नु भन्थ्यो त्यहाँ पुगिसकेपछि आज दुईवटा सहरलाई परमेश्वरले नष्ट गर्नुभएको छ। आमेन। अनि यो घटनाहरू बाइबलमा हामी जब हेर्छौँ, हाम्रो आँखाको अगाडि प्रत्यक्ष यो घटनाहरू घटेको हामीले देखिरहेको छौँ बाइबलमा है। यो घटनालाई जब हामी देख्छौँ, हामीलाई त यो कुरा यो देख्दा देख्दै पनि, यो कुरा हामीले जान्दा जान्दै पनि, यो कुराहरू सङ्केत हुँदा हुँदै पनि हामी विश्वासीहरू के भइरहेको छ? आहा, लकडाउनको समय कति धेरै समय पायो भन्यो, मुभी हेऱ्यो, गेम्सहरू खेल्यो, एकअर्कामा फोन गर्यो, हाँस्यो, कसरी समय फ्याँकिरहेको छ तपाईँहरूले? परमेश्वरको राज्यमा जानु त्यत्तिकै मात्रै होइन, हामी त्यत्तिकै माथि गयौँ भने चाहिँ एउटा लाजमर्दो कुरा हो। हामीले यहाँ संसारमा गर्दै गरे प्रत्येक कुराको उहाँले इनाम दिनुहुन्छ, इनाम राख्नुभएको छ। हामी माथि जाँदा चाहिँ उहाँले हाम्रो लागि मुकुटहरू राखिदिनु भएको छ। मुकुटको साटोमा एउटा सानो क्लिप पनि हामीले पाउन सकेनौँ, कस्तो होला? सँगैको साथीले चाहिँ यत्रो यत्रो मुकुटहरू लगाइरहेको छ है, महिमाको मुकुट, आदरको मुकुट, मुकुटहरू लगाइरहेको छ। तर हामीले चाहिँ क्लिप धरी छैन हाम्रोमा। कसैको सानो क्लिप छ भने कस्तो हुन्छ त्यतिखेर? त्यसले चाहिँ अधिकारलाई देखाउँदछ प्रिय। आमेन। त्यो पनि अनन्तको। त्यतिखेर हामीलाई पछुतो हुन्छ, हामीलाई फेरि पछुतो भएर फेरि हामी अर्को पालि चाहिँ गर्छु भनेर मौका पाउँदैनौँ। अघि मैले भेनको कुरा गरेँ, मौका हामीले कहिले पनि पाउँदैनौँ।
र यस कारणले गर्दा म तपाईँलाई भन्छु, के तपाईँहरू तयारी हुनुहुन्छ? के तपाईँ सदा सर्वदा प्रभुको घरमा बस्न अनि उहाँको घरमा जानको निम्ति उहाँ आउँदै हुनुहुन्छ लिन, उहाँकोमा जानुको लागि के तपाईँ तयारी हुनुहुन्छ? यदि तपाईँहरू तयारी हुनुहुन्न भने आफैलाई सोध्नुहोस्, म के कारणले तयारी छुइनँ, के भएर चाहिँ म तयारी छुइनँ? किनभने मैले कसैलाई चिन्छु भनेर मैले भन्छु भने उसलाई मैले उहाँको सबै कुरो कामदेखि लिएर उहाँको अब भनौँ परिवारदेखि सबै कुरो जन्मदेखि मैले थाहा पाएँ भने 10% मात्रै जान्छ अरे एकले अर्कोलाई, त्यति मात्रै चिन्छ अरे, नभए 1% मात्रै अरे। तर तपाईँले आफैले आफैलाई चाहिँ 100% चिन्नुहुन्छ नि त, होइन? तपाईँ कहाँनिर के कुराले चाहिँ तपाईँ चाहिँ तयारी छैन तपाईँको जीवन प्रभुसँग, तपाईँले सुधार्नुहोस्। यो अहिले प्रभुले मौका दिनुभएको छ अहिले तपाईँहरूलाई। प्रभुले तपाईँ अनि मलाई यति धेरै मौका दिनुभएको छ, हामी आफूलाई सुधार्नुपर्छ। अनि हामी के को कारणले, हामी डरको कारणले अथवा के को कारणले हामीले आफैलाई हेरौँ। यदि हामी डराइरहेको छौँ भने डरको कारणले हो भने त्यो डर चाहिँ प्रभुमा राख्नुपर्दछ। किन प्रभुको वचनले भन्छ, यदि हामी डरको कारणले हो भने के अरे हामीले दोस्रो तिमोथी किताब 1:7 हेऱ्यौँ भने तिमोथी चाहिँ एक प्रकारको डराउने स्वभावको थियो। यानि पावलले तिमोथीलाई यसरी लेख्नुभयो, यति धेरै प्रेम गर्नुहुन्थ्यो, किनभने पावलले चाहिँ तिमोथीलाई यति धेरै सपोर्ट गर्यो, तिमोथीमा त्यो पोटेन्सियल थियो जसले चाहिँ उसको हजुरआमादेखि नै अब यो लिडरसिपमा एकदमै योग्य व्यक्ति छ भनेर है प्रभुले उसँग त्यो देखेको अनि उसको परिश्रम, उनीहरूको प्रार्थना, त्यो बोजूले गरेको प्रार्थना है, हरेक कुरालाई देखेर तिमोथी चाहिँ त्यहाँ अहिलेको समयमा पास्टर ट्रेनिङ गराउँदै थियो, उहाँलाई अगुवा ट्रेनिङ गराउँदै थियो। अनि तर त्यति हुँदा हुँदै ऊ त्यो सबै कुरामा भए पनि एउटा कुरा चाहिँ उसमा कमजोर थियो, ऊ डराउँथ्यो, डराउने स्वभावको मानिस थियो, एकदमै डराइहाल्ने है, डराउने स्वभावको मानिस थियो। पावलले चाहिँ यहाँ तिमोथीलाई सम्झाइरहनु भएको छ, तिम्रो कातर स्वभाव चाहिँ तिमीले त्याग, त्यसको साटोमा बरु पवित्र आत्माको शक्ति अनि प्रेम आत्मा स्वयं प्रभुले तिमीलाई दिएको छ, त्यो चाहिँ तिमीले ग्रहण गर न, त्यो डराउने स्वभाव चाहिँ त्यागिदेऊ, तिमीमा हुनु हुँदैन त्यो, तिमी त लिडर्स हो। लिडर्सै त्यस्तो भयो भने अरू चाहिँ कस्तो होला? म चालक छु, गाडी कुदाउने, अघि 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 भनेर अगाडिको त्यो सानो सानो ढुङ्गा देखेर म पनि यसो यसो गऱ्यो भने पछाडिको त बिचरा चालकमा कन्फिडेन्स छ भने पछाडि बस्नेलाई पनि कन्फिडेन्स हुन्छ नि त, होइन र? अनि चाहिँ यहाँनिर पावलले तिमोथीलाई त्यो कुरा छ, तिमी चाहिँ डराउनु हुँदैन, तिमी त लिडर्स हो, लिडर्स डराउनु हुँदैन। यो कुरा चाहिँ पावलले तिमोथीलाई यो कुरा सम्झाउँदै हुनुहुन्थ्यो। हाम्रो जीवनमा पनि साना साना कुराहरू हुँदा, विशेष गरी यो महामारीको समयमा कोरोना भाइरसमा धेरै विश्वासीहरू डराइरहेको छ। मैले डराउनु पर्दैन भनेको त होइन, डराउनु पर्छ, आफ्नो ठाउँमा छ, सतर्क हुने पनि आफ्नो ठाउँमा छ, तर सबै कुरा ब्यालेन्समा राख्नुपर्छ। अघि हामीले सबै कुराको समय हुन्छ भनेको जस्तै हामीले ब्यालेन्समा राख्न सिक्नुपर्छ। जब हामी डिसब्यालेन्स हुन्छौँ नि, हामी लड्छौँ प्रिय, ब्यालेन्समा राख्नुपर्छ। एउटा टायरमा हावा 15 मात्रै छ, 15 PSI छ, एउटा टायरमा 60 छ भने त के भयो, होइन? उत्रै हो टायर त। त्यस्तै कारणले गर्दा हाम्रोमा भित्र चाहिँ डर धेरै भयो भने त्यसले हाम्रो यात्रामा असर पुर्याउँछ प्रिय। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि यो प्रश्न, तपाईँलाई अनि मलाई पनि, हामी सबैजना यो प्रश्न आज म भन्न गइरहेको छु, के तपाईँहरू तयारी हुनुहुन्छ? अनि तयारी हुनुहुन्छ, तयारी हुनु भने के भएर तयारी हुनु, के को कारणले तयारी हुनु? यदि तयारी हुनुहुन्छ भने के कुराकोमा तपाईँ तयारी हुनुहुन्छ, यो कुरालाई पनि तपाईँ जान्नुहुन्छ। हामीले तयारी गर्नुपर्नेमा हामी चाहिँ सुसमाचार दिनका निम्ति तयारी हौँ। बाइबलले भन्छ सुसमाचारहरू सुन। अब यो समयमा चाहिँ हामी मात्रै बाँचेर छैन, जे कुरा तिमीले सित्तैमा पायो त्यो तिमीहरूले सित्तैमा दियो भनेर प्रभु वचनले भन्दछ। आमेन। जे कुरा तिमीले पायो त्यो कुरा दियो। अघि हामीले प्रभु भोजमा नि त्यही भन्छ प्रभु येशूले, जे मैले पाएँ म तिमीहरूलाई त्यही कुरा सुम्पिदिएको छु, तिमीहरूलाई दिएको छु भनेर भनेको छ है। पावलले पनि त्यसरी भन्नुभएको छ, मैले जे कुरा पाएँ प्रभुबाट त्यही कुरा म तिमीहरूलाई सिकाइरहेको छु भन्नुहुन्थ्यो। येशू ख्रीष्टले पनि त्यही भन्नुभयो है। आज प्रभुले तपाईँ हामीलाई यही भन्दै हुनुहुन्छ, जे कुरा आज हामीले पाएका छौँ त्यो चाहिँ हामीले सित्तैमा दिनुपर्छ, अरूलाई दिनुपर्छ। सुसमाचार दिनको निम्ति तयारी हो। रोमीको किताब 1:15 हामीले रोमन च्याप्टर 1 भर्स 15 हेऱ्यौँ भने जे कुरा हामीले पाएको छौँ त्यो कुरा दिनमा हामी तयारी हुनुपर्दछ। एकदमै सुसमाचार सुनाउनु निम्ति हामी तयारी हुनुपर्छ। यहाँ पावलले आफैलाई ऋणी भन्नुहुन्छ। यो रोमी 1:15 हेऱ्यो भने पावलले चाहिँ म चाहिँ ख्रीष्टको ऋणी छु है, मेरो ऋण ख्रीष्टको म एकदमै ऋणी भएको छु। हामीले उद्धार पाएपछि अरू मानिसहरूलाई उद्धारको सुसमाचार सुनाउनु भनी है, हामी यी व्यक्तिहरू जस्तो यदि हामीले उद्धार पाएर, मुक्ति पाएर, प्रभुमा विश्वास गरेर उद्धार मुक्ति पाएर भने हामीले साँच्ची नै एक अर्कालाई सुसमाचार सुनाएन भने चाहिँ कस्तो हुन्छ भने कसैबाट ऋण लियो तर तिर्दैन, नतिर्ने मान्छे जस्तै हुन्छ भने। ऋण चाहिँ लिने, हामीलाई गाह्रो पर्दा ऋण लिने तर ऋण नतिर्ने। ऋण तिरेन के हुन्छ? जेलमा लाउँछ, होइन? ऋण नतिर्ने मान्छे जस्तै हुन्छ अरे भन्नु बाइबलले भन्दछ। त्यो चाहिँ सुसमाचार नसुनाउनु चाहिँ ऋण नतिर्ने मान्छे जस्तो। भने भजन सङ्ग्रहमा हेऱ्यौँ भने भजन सङ्ग्रह 37 हामीले 21तिर हेऱ्यौँ भने ले के भन्दछ भने परमप्रभुको दृष्टिमा त्यो एकदमै दोषी हुन्छ भनेर भन्दछ। परमेश्वरको दृष्टिमा त्यो दोषी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जे पाएको छौँ अब हामी मात्रै बाँच्ने होइन। जस्तो नुहालाई प्रभुले भन्नुभयो नष्ट गर्दैछु भनेर, तर उहाँले चाहिँ अरूलाई पनि भनेको थियो, सुनाएको थियो, है। त्यस्तै गरेर आज हामीले अरूलाई पनि सुनाउनुपर्छ, अरूलाई पनि भन्नुपर्छ। अब समय एकदमै नजिक छ भनेर हामीले सुनाउनुपर्छ अरूलाई पनि, किनभने समय नजिक छ। अब हामीले प्रभुको काम चाहिँ अझै धेरै जोसको साथमा हामीले गर्नुपर्छ। हामीलाई अहिले यो समयमा छौँ, हामी फिजिकली रिच आउट नहुन सके भने फोन मार्फत रिच आउट हुन सक्छौँ, फेसबुक मार्फत रिच आउट हुन सक्छौँ, जुमबाट पनि रिच आउट हुन सक्छौँ। रिच आउट हुने धेरै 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 प्रक्रियाहरू छन्, धेरै धेरै साधनहरू छन् हामीसँग। हामी धन्यवाद दिनुपर्छ प्रभुलाई, हामी यो समयमा छौँ। हामीलाई लकडाउनले केही पनि गर्न सकेको छैन। आमेन। त्यही भएर हामी धन्यवाद। अनि अर्को कुरा हेऱ्यौँ भने सबै राम्रो कुराको लागि हामी तयारी हौँ। अब राम्रो कुराको लागि तयारी हुनुपर्छ। कस्तो राम्रो कुरा चाहिँ अब यहाँनिर चाहिँ तीतसको किताबमा टाइटस च्याप्टर 3 भर्स 1 मा हेऱ्यो भने, तीतस 3:1 हेऱ्यो भने सबै राम्रो कुरामा तीतसलाई चाहिँ पावलले यहाँ यसरी भन्नुभएको छ, सामाजिक कुराहरूमा, देशलाई राम्रो गर्ने कुराहरूमा, सबै कुरामा तिमीहरू राम्रो हो। अनि त हाम्रो राम्रो असल चरित्र देखेर उनीहरूले प्रभुबाट पाउने अपेक्षा गर्दछ। आमेन। कुनै व्यक्तिमा कुनै कुराको पोटेन्सियल छ अनि त्यो व्यक्तिले चाहिँ त्यो व्यक्ति चाहिँ अगुवाई गर्दैछ, लिड गर्दैछ भने मान्छेहरूले त्यो व्यक्तिमा भएको पोटेन्सियललाई आशा गरेर पनि त्यो मान्छेलाई फलो गर्छ। आमेन। तर हामीमा कुनै राम्रो चरित्र छैन, राम्रो गुण छैन, हामीले देशमा, हाम्रो समाजमा हामीले कुनै राम्रो गरेको छैन, देशको कानुनै हामी मान्दैनौँ, म येशू ख्रीष्टलाई पाएको छु भइहाल्यो भनेर गर्छौँ भने है त्यो हुँदैन प्रिय। कसले पनि हाम्रो कुरालाई सुन्दैन। त्यस कारणले हामी समाजमा हाम्रो देशको लागि हामी राम्रो काम हामीले गर्नुपर्दछ। अनि वितरण गर्न तयार हो। अर्को कुरो चाहिँ हामीले दिने कुराहरूमा पनि तयार हुनुपर्दछ। यहाँनिर तिमोथीको किताब, पहिलो तिमोथी किताब 6:18 हेऱ्यो भने, फर्स्ट तिमोथी च्याप्टर 6 भर्स 18 हामीले हेऱ्यौँ भने तिमोथीलाई चाहिँ यहाँ धनी मानिसहरूलाई चाहिँ दिने कुराहरूमा प्रोत्साहन गरौँ, उनीहरू धनको कुराले लोभिएर प्रभुबाट टाढा नहोस् भन्ने कुरा यो कुराहरू सुनाउँदैछ। तिमीले दिँदा पनि एकदमै यहाँनिर तिमोथीलाई पावलले यो कुरा भन्दै हुनुहुन्छ। पावलले तिमोथीलाई यो भन्नुहुन्छ, धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, होइन, उदार चित्तसँग दिने, होइन, दिन सिकाऊ। अनि मानिस चाहिँ होइन पैसामा होइन तर असल कामहरूमा धनाढ्य हुनुपर्छ भन्ने कुरा सिकाऊ भनेर चाहिँ यहाँनिर पावलले तिमोथीलाई यो कुराहरू शिक्षा दिँदै हुनुहुन्छ है। अनि यो संसारको धन, उहाँले यसरी भन, यो संसारको धन सबै नष्ट हुन्छ तर परमेश्वरको निम्ति गरेको हरेक असल काम सधैँभरि रहिरहन्छ, यो कुरा भन तिमोथीलाई सिकाउँदै हुनुहुन्छ। आज परमेश्वरले हामीलाई पनि यो कुराहरू भन्दै हुनुहुन्छ। हामीले पनि संसारमा तपाईँहरूले प्राप्त गर्नुभएको जे कुरा छ त्यो चाहिँ नष्ट भएर जान्छ। गर्नुभयो राम्रो कुरा हो, तर त्यो चाहिँ एउटा कुरा छ मसँग, त्यो चाहिँ कहिले नष्ट हुँदैन। प्रभुलाई तपाईँले पाउनुभयो भने त्यो कहिले नष्ट हुँदैन, त्यो कुरा पाउनुहोस्। आमेन। हामीले यो कुरा भन्नु सक्नुपर्छ। अनि अर्को पनि कुरा यहाँ छ, जवाफदाही दिनको निम्ति, जवाफदाही हुनको निम्ति तयार हो। हामी जवाफदाही हुनुपर्छ। सबै कुरा हामीले संसारमा गरेको कुराहरूमा सबै कुराको हामी जवाफदाही हुनुपर्छ एक दिन। अनि यो चाहिँ फर्स्ट पिटर च्याप्टर 3 भर्स 15 लेखेको छ, पहिलो पत्रुस 3:15 कसैले हामीलाई हाम्रो आस्था, हाम्रो विश्वासको विषयमा हामीले सोध्यो भने चाहिँ हामी उहाँलाई एकदमै जवाफ दिँदाखेरि सधैँ हामी जवाफ दिन तत्परमा बस्नुपर्छ। अनि जवाफ दिने क्रममा पनि हामी नम्र अनि श्रद्धा साथ जवाफ दिनुपर्छ है। अनि परमेश्वर एकदमै परमेश्वरमा भएर, नम्र भएर, श्रद्धा भएर, एकदमै असल भएर हामी जवाफ दिनुपर्छ। अनि हामीमा त्यो एन्सर, अनि जवाफ दिने एन्सर पनि हामीले प्रभुको वचन अध्ययन गरेको छैन भने हामीले कसरी जवाफ दिने?
कतिजना ख्रिस्ट विरोधीहरूले ख्रिस्टको विरोध गर्दाखेरि इभन मण्डलीको अलि अगुवाहरूलाई नै उहाँले लगेर त्यस्तो प्रश्न सोधिरहेको छ। बिचराहरूले बाइबल अध्ययन प्रभुसँग समयसँग नबिताएको हो के हो, प्रश्न गर्दा अकमकिरहेको हुन्छ। प्रभुको वचनले भन्छ तिमीहरू जहाँ गए तापनि के गर्छ, तिमीहरू होइन बोल्नु म सिकाउँछ। प्रभु हुन्छ नि हाम्रो साथमा। आमेन। अनि उहाँको वचन हामीले पढेको छ भने त्यो वचन हामीलाई प्रभुले त्यो वचन प्रकाश गर्नुहुन्छ नि त्यतिखेर। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै जवाबदारी। अनि अर्को कुरा त्यो, अनि अर्को कुरा चाहिँ के हो भने हामीले यो संसारमा गरेका सबै कुरा येशू ख्रिस्टको सिंहासनको अगाडि जवाबदाही हुनुपर्छ प्रिय। आमेन। सर्टकटमा हामीले केही पनि गर्न सक्दैन, जबरजस्तीमा केही पनि हुँदैन, घुस चल्दैन परमेश्वरको राज्यमा प्रिय। आमेन। त्यो कुरा हामीले याद गर्नुपर्छ, सर्टकट हुँदैन कहिले पनि। अनि अर्को कुरा के छ भने प्रभुले जहाँ जानु भन्नुहुन्छ त्यहाँ हामी जान तयार हो। प्रभुले जहाँ जानु भन्नुहुन्छ त्यहाँ जानुको लागि पनि हामी तयार हुनुपर्दछ। लूका रचित सुसमाचार 22:33 हामीले लुक च्याप्टर 22 भर्स 33 हेऱ्यौँ भने उहाँले हामीलाई जहाँ पठाउने भनेर भन्नुहुन्छ हामी त्यहीँ जानु तयार हुन्छ। यहाँनिर के भनेको छ भने अनि पत्रुसले उहाँलाई भने, हे प्रभु म तपाईँसँग यरूशलेममा जान्छु र यरूशलेममा अनि मृत्युसम्मै म तपाईँसँग, मृत्युसम्मै तपाईँसँग म जान तयार छु। मृत्युसम्म भने यरूशलेममा त के भयो, मृत्युसम्मै तपाईँसँग जानु म तयार छु भनेर पत्रुसले भनेको छ। आज तपाईँ हाम्रो जीवनमा पनि हामीले यो भन्नु सक्नुपर्छ, प्रभुले मलाई मृत्युको घडी भएर लानुहुन्छ भने हामी जानुलाई तयार हुनुपर्दछ। आमेन। किनभने अन्धकारको घटी भएर जाँदा, मृत्युको घटी भएर जाँदा पनि तिमीहरूको साथमा म हुन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। अनि परमेश्वरको वचन सबै संसारको अहिले हामीले देख्दै गरेको घाम जुन तारा टलेर बितेर जान्छ, तर प्रभुको वचन चाहिँ कहिले पनि बित्दैन, सबै पुरा हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी जस्तो सुकै परिस्थिति भएर जाँदा यहाँ पत्रुसले मात्रै होइन, तपाईँ मैले पनि भन्नु सक्नुपर्छ। त्यही भएर उहाँले भन्नुभयो, जब उहाँलाई क्रुसमा टाङ्ने समय आयो पत्रुसलाई, म फेरि गएर क्रुसमा टाङ् रोममा एकताल जानुपर्छ। अनि जब गयो, म उल्टो सुल्टो झुन्डाउने योग्यको छैन, म उल्टा झुन्डाउनुपर्छ है, मलाई उल्टा झुन्डाउनु आउनुहोस्। झुटो कुरोको लागि कसैले पनि आफ्नो जीवन दिँदैन प्रिय। अनि अर्को कुरा यहाँ हेऱ्यो भने हामी अनि प्रभुको लागि हामी मर्न पनि तयार हुनुपर्छ। एक्स प्रेरित 21 हामी 13 एक्स 21 भर्स 13 हेऱ्यो भने हामी प्रभुको लागि मर्न पनि तयार हुनुपर्छ। यहाँनिर हामीले के पाउँछौँ भने जब हामीले यहाँनिर हेऱ्यौँ भने येशू ख्रिस्टलाई पनि यरूशलेममा जानको निम्ति, यरूशलेम जाने भन्दाखेरि पत्रुसले त्यतिखेर रोक्नु खोजे। अनि यहाँ पावललाई पनि उसको दाजुभाइहरूले भनौँ न, उसको चेलाहरूले, उसको वचनहरू सुन्ने जतिजना थिए उनीहरूको मित्रहरूले, साथीहरूले भनौँ न है, उनीहरूले चाहिँ के गरे, रोक्नु खोजिरहेको थियो। तर पावलले चाहिँ यहाँ के भन्नुभएको छ भने, किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। आमेन। कैदमा मात्रै होइन, यो महामारीमा होइन, महामारीले हामीलाई लान्छ भने पनि केही छैन, तर हामी जब हाम्रो आँखा उक्रिन्छ हामी चाहिँ प्रभुको राज्यमा प्रभुसँग हुन्छ। आमेन। तर हामीलाई प्रभुले यहाँबाट बचाउनुहुन्छ, जोगाउनुहुन्छ। तर उहाँको इच्छा नै यो भयो भने, जस्तो सदरक अनि मेशक अबेदनगोले के भन्यो भने, हे महाराज तपाईँलाई यो कुरा थाहा होस्, 3:17 अनि 18 तपाईँले बनाउनु भएको यो सुनको मूर्तिलाई चाहिँ हामी दण्डवत गर्दैनौँ। हाम्रो परमेश्वर चाहिँ मूर्तिमा सीमित हुनुहुन्न, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यदि तपाईँले हामीलाई यो मूर्तिलाई दण्डवत नगरेको कुरामा चाहिँ आगोको भट्टीमा फ्याँक्दै हुनुहुन्छ भने पनि हाम्रो प्रभुले हामीलाई बचाउनुहुन्छ। यदि प्रभुले हामीलाई बचाउनु भएन, यहाँबाट जानु दिनुभयो भने पनि हामी जानुको लागि तयार छौँ, तर तपाईँको मूर्तिलाई हामी रोक्दैनौँ भनेर भन्नुहुन्छ। आमेन। हामीलाई पनि परिस्थितिमा हामी एकदमै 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 प्रभुको साथमा प्रभुले दिनुहुने त्यो जुन हिम्मत छ नि हामीलाई दिनुहुने, त्यो हिम्मतमा हामी खडा हुनुपर्दछ। आमेन। र म तपाईँलाई फेरि अन्तमा यही उत्साह दिन चाहन्छु, आज हामी चाहिँ तयारी भइरहने समय होइन प्रिय, तयारी भएर बस्ने समय हो। त्यो पाँचजनाले पनि बिचरा दुलालाई भेट्नु गएको थिए, बाहिर दगुरेर गएको थियो, दुला त आएन, पर्खिँदा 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 बत्तीमा तेल सकियो। साथीलाई माग्यो, उता छिमेकीमा गयो, सबै उता दोकान पनि बन्द भइसक्यो, आधा रात भयो दुला आएन, आधा रातमा दुला आयो है। अनि ती के भयो, पाँचजना ती कन्याहरू जो मूर्ख थियो, जसले तेल स्टोक गरेको थिएन, ऊ छोड्यो प्रिय। आमेन। त्यो बुद्धिमती कन्याहरूलाई चाहिँ आफ्नो दुलाले लग्यो।
आज हाम्रो दुलहा पनि मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। आमेन। तपाईँ हामीलाई उठाउन आउँदै हुनुहुन्छ। आज हाम्रो जीवन चाहिँ, अनि यो बत्तीको तेल चाहिँ हाम्रो आत्मिक जीवन हो, तयारीको जीवन हो। आज तपाईँ मैले तयारीको जीवन हामीले जिइरहेको छैनौँ भने, तयारी हुने क्रममै भइरहेको छ भने, हामी अचानक उहाँ आइपुग्नु भयो भने उहाँ त आँखाको निमिषमा हुन्छ। आँखाको निमिष झिमिक भने यस्तो मात्रै हो नि त, त्यतिखेर झट्टै तुरै बज्नेछ, आँखाको निमिष सबै उठाइन्छ। त्यतिखेर त हामी आफ्नै काममा केसिनो खेलिरहेको बेलामा पऱ्यो भने ओहो 30 लाख परेछ भनिरहेको बेलामा पऱ्यो भने त 30 लाखमै छोडिन्छ उसको है। त्यस कारणले गर्दा हामी एकदमै एकदमै तपाईँ हामीले पाएको जीवन चाहिँ यस्तो जीवन हो है। हामीले यस्तो परमेश्वरलाई पाएको छौँ प्रभु। अनि हामीले संसारको कुराहरूमा तुलना गर्नु खोज्यौँ भने कुनै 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 कुरामा उहाँ तुलना गर्न सक्दैन। उहाँ अतुलनीय परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ धीराजिलो परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँ मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा प्रिय मित्र, म तपाईँलाई भन्छु, तयार हुने समय होइन अहिले, तयारी भएर बस्ने समय हो। आमेन। प्रभुले वचनमा हामी सबैजनालाई आशिष दिएको हुन्छ। आउनुहोस्, हामी यो वचन प्रभुले हामीलाई दिनुभएको छ। आज हामीलाई तयारी भएर बस्नु भन्नुभएको छ। आज हामी तयारी भएर बसौँ। हाम्रो दुलहा आउँदाखेरि हाम्रो दुलहा रित्तै जान नपरोस्। हामी सबै तयारी भएर सजिएर, उहाँको पवित्र आत्माको सजावटले सजेर, संसारी सिङ्गर पाटरले होइन, संसारको कुराहरूले होइन, सिङ्गर पेटरले होइन, तर पवित्र आत्माको सिङ्गर पेटरले हामी सजिएर बस्न रहौँ। तब दुलहा आउँदाखेरि एकदम खुसीको साथ सुन्दरीहरू हामीलाई देख्न सकुन् अनि हामीलाई उहाँको अनन्त राज्यमा लान सकेको हुन्। प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, हामी प्रत्येक मण्डलीलाई प्रभु, हामी प्रत्येक सन्तहरूलाई प्रभु, अहिले तपाईँ परमेश्वरले चेतावनीको वचनहरू दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मेरो जीवनमा यस्तो धेरै कुराहरू छ जुन कुराले तपाईँको उपस्थितिमा जानको निम्ति बाधा गरिरहेको छ, आज येशूको नाउँमा रद्द गर्दछु प्रभु। तपाईँ परमेश्वरले हामीलाई एउटा तयारीको जीवन दिनुहोस् प्रभु, प्रार्थना गर्दछु। अनि प्रार्थना गर्दछु प्रभु, विशेष गरी जति पनि प्रभु हाम्रो मण्डलीमा अनि अरू अरू अन्य मण्डलीहरूमा प्रभु यो कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै हतोत्साही निरुत्साहित भइरहेको छ, उनीहरूको जीवनमा हरेस खाइरहेको छ, डराइरहेको छ अब के हुने हो भनेर। उहाँहरूको लागि तपाईँको वचन बोल्दछु प्रभु। तपाईँको वचनले भन्दछ तपाईँ पुनरुत्थान र जीवन तपाईँ हुनुहुन्छ, तपाईँमा जीवन छ, तपाईँमा शक्ति छ प्रभु। तपाईँले त्यो मृतक लाजरसलाई जीवन दिनुभयो प्रभु, अन्धोलाई दृष्टि दिनुभएको छ, तपाईँले लङ्गोलाई शक्ति सामर्थ्य दिनुभएको छ। तपाईँमा कुनै कुरा असम्भव छैन। आदि बेरीलाई तपाईँले शान्त पार्नुभयो। अनि प्रभु साँच्चै नै त्यो डराइरहेको बेला, हामी डराएको बेलामा जब चेलाहरू डराइरहेको थियो प्रभु, आज हाम्रो जीवनमा हामी तयारी के भएर भएको छैन? कहिलेकाहीँ हामी डरको कारणले। अनि त्यहाँनिर डुङ्गामा जब तपाईँले प्रचार दिनभरि प्रचार गर्नुभयो, अनि तपाईँ दिनभरि प्रचार गर्नु तपाईँ थकिरहनुहुन्थ्यो, अनि तपाईँ डुङ्गामा सुत्नुभयो। जब चेलाले त्यो जिरो खुवाएर पारीपट्टि गएको थियो, त्यतिखेर त्यो अवस्थामा प्रभु जब त्यो आधी बेरी आयो प्रभु, त्यो आधी बेरीमा आत्तिरहेको अवस्थामा प्रभु तपाईँलाई जब चेलाहरूले सम्झ्यो, तपाईँलाई उठायो अनि तपाईँले आधी बेरीलाई शान्त गर्नु। आज हाम्रो डरको आवश्यकता, डरको समयमा हामीलाई बिमार भएको समस्यामा हामी तपाईँलाई कोट्याउनु पुग्यौँ, तपाईँलाई हामीले झकझक्याउँ, तपाईँलाई हामीले उठायौँ, तपाईँबाट टाढो भएको छौँ, त्यतिखेर उठायौँ, तपाईँले त्यो समस्याको हल गर्नुहुन्छ। तपाईँ मात्रै हाम्रो ढाल अनि चट्टान अनि पर्खाल अनि किल्ला अनि भरोसा हुनुहुन्छ। तपाईँ हाम्रो टेक्ने लौरो, छेक्ने बाटो, बिसाउने चौतारी तपाईँ मात्र हुनुहुन्छ प्रभु। हाम्रो आस्था, हाम्रो आशा, भरोसा तपाईँ मात्रै हुनुहुन्छ, केवल तपाईँ मात्रै परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो जीवन तपाईँले हामीलाई दिनुभएको छ। यो जीवन मैले जिरहेको छु, यो तपाईँको कृपाले जिरहेको छु प्रभु। धन्यवाद सबै कुराको लागि। अब हाम्रो मण्डलीलाई तपाईँले सुरक्षित राख्नुहोस् प्रभु। अब यहाँदेखि उताको हाम्रो रहल जीवन सेवकाई सबै कुरो तपाईँको हातमा समर्पण गर्दै प्रार्थना धन्यवाद हामीलाई सधैँ माया गर्नुहुने येशू राजा तपाईँको अति उच्च अनि पवित्र पवित्र नाउँमा आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हामी तपाईँहरूको लागि एकदमै प्रार्थना गरिदिरहेको छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो आफ्नो घरमा, घरमै सुरक्षित बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग समय दिनुहोस्। अनि यदि तपाईँलाई सपिङको विभिन्न कुराको आवश्यकता पऱ्यो भने तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि जय मसीह।